नमस्कार दर्शकवृन्द, आँखा अन्वेषणको खोजी सत्यताको एक्सप्लोर नेपाल टेलिभिजनको प्रस्तुति सन्दर्भ संवादमा हामी यहाँलाई स्वागत गर्दछौँ। म नारयण भण्डारी। सन्दर्भ संवादमा हामी विशेष गरी सामयिक विषयमा चर्चा गर्ने गर्छौँ र कुन विषयले समाजमा बढी चर्चा पाएको छ त्यही विषयलाई लिएर उपस्थित हुने गर्दछौँ। अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सरगर्मी देशभरि नै छाएको छ र घर घरमा जनबस्तीहरूमा यसको एक किसिमको चहल पहल र चर्चा परिचर्चा सुरु भइसकेको छ। यसले देशमा अब कुन मोड ल्याउने हो र कसरी यो राष्ट्रलाई निकास दिने हो भन्ने विषयमा जनता गम्भीर रूपमा सोचिरहेका छन् र चर्चा परिचर्चा गरिरहेका छन् र विभिन्न राजनीतिक दलका उम्मेदवारहरूले पनि अब यसरी राष्ट्रलाई निकास दिन सकिन्छ भनेर आफ्ना कुराहरू राखिरहनु भएको छ र जनताले सुनिरहनु भएको छ र जनता प्रशिक्षित हुँदै गर्नुभएको छ र प्रशिक्षित जनताबाट प्राप्त हुने मतले राष्ट्रमा एउटा निकास दिनेछ भन्ने एउटा आशा गरिएको छ। यसै क्रममा हामी विभिन्न उम्मेदवारहरूसँग चर्चा परिचर्चा र संवाद गर्ने क्रममा आज हामी राप्रपासँग हामी सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र राप्रपाका केन्द्रीय उपाध्यक्ष इन्जिनियर हेमजुङ गुरुङ आजका हाम्रा अतिथि हुनुहुन्छ र उहाँ अहिले कास्की क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेदवार पनि हुनुहुन्छ र उहाँ अलि पेसाले चाहिँ इन्जिनियरिङको, सिभिल इन्जिनियरिङको अध्ययन गर्नुभएका व्यक्तित्व र बढी जसो सचिवालयमा रहेर काम गर्नुभएको, पार्टीको केन्द्रीय सचिवालयमा काम गर्नुभएको व्यक्ति पनि हुनुहुन्छ र यसका साथसाथै उहाँले अलिकति बौद्धिक क्षेत्रमा र पार्टीको दार्शनिक विचारलाई समेत उहाँले अघि सार्दै आउनुभएको छ। यस्ता व्यक्तिसँग आजको हाम्रो सन्दर्भ संवाद हुनेछ। सबैभन्दा पहिले हामी हाम्रा अतिथिलाई स्वागत गर्दछौँ। हेमजुङ गुरुङज्यू, यहाँलाई नमस्कार छ, स्वागत छ।
धन्यवाद, धन्यवाद नारायणजी।
अब निर्वाचन अब मुखमुख आइसक्यो, अब मतदान गर्ने दिन धेरै छैन। यहाँहरूले जनतालाई विभिन्न प्रशिक्षण भनौँ, राजनीतिक तरिकाले शिक्षण गरिरहनु भएको छ, सिकाइरहनु भएको छ। देश यो अवस्थामा छ, हामी यसरी देशको निकासका लागि यी कुराहरू लिएर आइरहेका छौँ भनेर घर दैलो गरिरहनु भएको छ। यसमा जनताको भावना, प्रतिक्रिया र यहाँहरूलाई दिएको साथ कस्तो पाउनुभएको छ, यसबाटै आजको चर्चा सुरु गरौँ।
धन्यवाद नारायणजी। अहिले जुन फागुन 21 गते हुन गइरहेको यो प्रतिनिधि सभाको निर्वाचन, यो एक किसिमको मध्यावधि निर्वाचन जस्तै हो। यसमा म योभन्दा पहिले कास्की जिल्लामा पार्टीको विभिन्न जिम्मेवारी लिएर गाउँघरमा जान्थेँ, जनतासँग भेटघाट हुन्थ्यो, साक्षात्कार हुन्थ्यो। त्यो बेला र अहिले हामी घर दैलो अथवा भेटघाटमा गइरहँदा मैले अलिकति फरक देखाएको छु र अत्यन्त सकारात्मक। राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले भन्दै आएको हाम्रो एजेन्डाहरू, हामीले बोकेर आएको एजेन्डाहरूप्रति यहाँको मतदाताहरूको सकारात्मक चाहिँ दृष्टिकोण मैले देखेँ। पहिले कतिपय यहाँको मतदाताहरूले तपाईँहरू हिन्दू धर्मको कुरा गरेर हिँड्ने अथवा धर्मको कुरा गर्ने राजनीति गर्ने मान्छेले, अनि कहिले कहिले तपाईँहरू यो पुरातन हिसाबको पुरानो राजाको कुरा गरेर हिँड्ने भन्नुहुन्थ्यो। त्यति सकारात्मक देख्नुहुन्थेन कतिपय मान्छेहरू। अहिले हामी जाँदाखेरि हामी आउँदैछ अरे भन्ने बित्तिकै पनि कतिले चाहिँ आफ्नो केही कुराहरू कामहरू बाँकी राखेर भेटेर जाने अथवा केही भलाकुसारी गर्ने खालको हामीले त्यो वातावरण पायौँ र एकदम खुसी लाग्यो।
खुसी व्यक्त
सकारात्मक रूपमा ल तपाईँहरूले ठिक गर्नुभएको छ, हिजोका कति कुराहरू हामीले नबुझेका रहेछौँ भनेर कतिपय यहाँका दाजुभाइ दिदीबहिनीले भनेको सुन्दा र अहिले उहाँहरूले यो देशको स्थिति एकदमै बिग्रियो, अब अभिभावकको रूपमा राजा नभई नहुने रहेछ भनेर आफैले टिप्पणी गरेको हामीले सुन्न पायौँ। बडा खुसी लाग्छ। र धर्मको हिसाबले पनि हामीले भन्दै आएको हो, हामी जब बहुलवादमा विश्वास गर्छौँ भने राजनीतिक गणितमा मात्रै विश्वास बहुदलको कुरा गर्नु भएन। राजनीतिमा चाहिँ बहुमतले नेतृत्व छान्न पाउने, अरू देशमा जस्तै कतिपय देशमा क्रिस्चियन मुलुकहरू छन्, कति देशमा इस्लामिक मुलुक छ, कतिमा बुद्धिस्ट देशहरू छ। त्यो हिसाबले नेपालमा 81% भन्दा बढी अथवा 2/3 भन्दा बढी हिन्दूहरू भएको देशमा एउटा राष्ट्रिय पहिचानको लागि हामीले हिन्दू धर्म सबैले मान्नुपर्छ भने होइन,
बाध्यकारी होइन, देश
सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भनेको। किनभने यहाँ 2/3 भन्दा बढी जनता हिन्दूहरू छन्, त्यस कारणले संसारमा कहीँ नभएको एउटा हिन्दू राष्ट्रको रूपमा, हिन्दू राष्ट्रको रूपमा राष्ट्रिय पहिचानको लागि भनेको।
सम्पदा हो राष्ट्रको।
त्योभन्दा कतिपय मान्छेले मुन्टो पटार्थे। इभन यो हिन्दू संस्कारकै दाजुभाइ दिदीबहिनीहरूको पनि यो जातीय धार्मिक कुरा गरेर हिँड्ने भने जस्तो गर्नुहुन्थ्यो। अहिले धेरैले कुरा बुझ्न थाल्नु भएको जस्तो लागेर उहाँहरूले नै ठिक रहेछ, बरु हिजो हिन्दू राष्ट्र हुँदा मान्छे यो भित्रको धार्मिक सहअस्तित्व कति राम्रो थियो, अहिले धर्मनिरपेक्ष गरिसकेपछि यहाँ चाहिँ स्थिति झन् गन्डागोल भएको छ। एक अर्को समाजभित्र यो परिवेशभित्र पनि मान्छे झैझगडा हुने भन्ने कुराहरू सुन्दाखेरि हामीप्रति उहाँहरूको एकदमै सकारात्मक दृष्टिकोण देख्दा एकदम खुसी लागेको छ। नारायण।
हजुर, पुस 27 गते यहाँहरूले मनोनयन दर्ता गर्ने दिनमा मैले पनि त्यहाँ यसो यहाँहरूलाई भेट्न पाएको थिएँ। यहाँलाई त्यो दिन मैले एउटा प्रश्न राखेको थिएँ, यहाँहरू के मुद्दा, के विषय र राष्ट्रका लागि के निकास दिन्छु भन्ने नारा लिएर अगाडि बढ्नुभएको छ भनेको थियो। यहाँले भनेका उत्तरहरू हाम्रो टेलिभिजनको त्यो सोसल मिडियामा राम्रोसँग गएको थियो, धेरैले हेरेका थिए। अहिले पनि अलिकति त्यही प्रश्नको उत्तरमा अब राप्रपाले जनताका अगाडि सारेका मूलभूत विषयहरू के हुन्, यस विषयमा अलिकति चर्चा गरिदिनुहोस्
अब मुख्य अरू सैद्धान्तिक कुरा त छँदैछन्, त्योभन्दा पहिले यो देशमा नेताहरूले हामी जस्तै राजनीति गर्ने र हामीभन्दा अलिकति सिनियर अलि ठुला पार्टीका नेताहरूको कारणले अहिले देश चाहिँ राजनीतिक रूपमा छेदविच्छेद भएको छ, सुशासन पटक्कै भएन भनिँदा जे जे भनिए पनि अहिले देश यो भ्रष्टाचारको कारणले छेदविच्छेद भएको छ। अहिले हामीले हिजो सुन्दै गरेको र कतिपय नेताहरूले भन्दै गरेको लोकतान्त्रिक गणतन्त्र आएपछि सिंहदरबारको अधिकार हामी ओडामा मात्र होइन टोल टोलमा पुर्याउँछु भन्नुभएको थियो उहाँहरूले।
न। घर घरमा
कति नेताले त्योभन्दा पहिल्यै सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने पनि भन्नुभएको थियो, तर सपना त्यस्तो भनियो।
सपनाहरू
अहिले विडम्बना कुरा के भयो भने सिंहदरबारको अधिकार टोलमा होइन, अहिले त टोल टोलमा भ्रष्टाचार पुग्यो। हेर्नु न, त्यो यो सङ्घीयताको कारणले, यो प्रदेश संरचनाको कारणले पनि त्यो प्रदेशको बजेटहरू कनिका छरे जस्तो गर्ने, अनि त्यो स्थानीय तहमा पनि पुरै त्यो राजनीतिकरण भएर टोल टोलमा बजेट पुग्ने र त्यो टोल टोलमा काम गर्ने चाहिँ त्यहाँको लोकल नेताहरू हुने, प्रत्येक जनप्रतिनिधिहरू, चाहे वडा अध्यक्ष, चाहे वडा सदस्यहरू अथवा उहाँहरूसँग सम्बन्धित मान्छेले जेसिबी किन्ने, एक्सकेभेटर किन्ने, डोजर किन्ने र सानोतिनोदेखि लिएर सबै ठेक्कापट्टा एउटा संस्थागत रूपमा भ्रष्टाचारको अखडा बनाएको छ।
रूपमा
यसले देश पहिलो कुरा आर्थिक रूपमा असाध्यै जर्जर भएको छ, असाध्यै यो भ्रष्टाचार बढ्या हुनाले देशको स्थिति बिग्रियो एकातिर, अर्कोतिर नेताहरू आफ्नो पद, आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीको मात्रै उसमा लाग्दाखेरि जनताले डेलिभरी पाएनन्, जुन एक्सपेक्टेसन थियो त्यो प्राप्त नभएपछि विशेष गरी अहिले पछिल्लो पिँढीका अलि दुई चार अक्षर पढेका युवा युवतीहरूले यो देशमा भविष्य देख्न छोडे र 12 कक्षा पास हुन नपाउँदै कति उच्च शिक्षाको अध्ययनको क्रममा कोही चाहिँ रोजगारीको हिसाबले आफ्नो परिवार पाल्नको लागि सबै विदेशी स्थिति बन्यो र नेपाल हुँदा हुँदा अहिले यो चाहिँ यो कामदार उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा र नेपाल भन्ने देश अथवा यो राज्य चाहिँ यो मेन पावर सप्लाई गर्ने, पठाउने, मेन पावर पैठारी गर्ने र त्यो आफ्नो भाइ छोराछोरीलाई विदेश पठाएर तिनीहरूको खुन पसिनाबाट प्राप्त भएको रेमिटेन्सले देश चलाउनु पर्ने, नेता पालिनु पर्ने, नेताको कार्यकर्ता पालिनु पर्ने, त्यति मात्रै नभएर भ्रष्टाचार गर्ने त्यो स्थिति गर्दा एकदमै जर्जर स्थिति भएको छ।
छोड्यो, बाहिर जाने, उता पठाउने, निर्यात गर्ने, देश चलाउने, त्यसैमाथि पनि
त्यसैले यसलाई सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारलाई कडा कारबाही गरेर सम्पत्तिको स्रोत नखोलेको सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो पहिलो कुरा त्यो भयो।
हजुर
दोस्रो कुरा अहिलेको निर्वाचन प्रणाली कस्तो भयो भने कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने अनि राजनीतिक अस्थिरता बढिरहने, कहिले पनि एउटा दलले बहुमत नल्याउने बित्तिकै सरकार 3-3 महिनामा 6-6 महिनामा परिवर्तन भइरहँदा त्यो सरकार जोगाउनको लागि, कुर्सी जोगाउनको लागि पनि अनेक किसिमको तिगडमबाजीहरू गर्नुपर्ने, त्यो एकदम अस्वाभाविक अप्राकृतिक गठबन्धन गर्नुपर्ने, त्यसले पनि भ्रष्टाचार झन् मौलाएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको कमसेकम पनि सबै नेपाली जनताले प्रत्यक्ष भोट हालेर जित्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा हुनुपर्छ भन्ने हाम्रो अवधारणा हामीले त्यो भन्दै आएका छौँ।
सरकार 5 वर्ष नचल्ने,
त्यसपछि यो देश हिजो राजा र जनता मिलेर बनाएको देश, चाहे त्यो पृथ्वी बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालामा होस्, चाहे प्रजातन्त्र ल्याउने बेलामा त्रिभुवन राजाको पालामा होस्, अथवा पछि यो भौतिक पूर्वाधार अथवा विकास निर्माणको प्रारम्भ गर्ने महेन्द्र राजाको पाला होस्, सबै बेलामा राजा र जनता मिलेर बनाएको देश।
पृथ्वीनारायण शाहको पाला पूर्व
त्यसैले अहिले पहिलो कुरा यो सबैको अभिभावक रूपमा चुनावी प्रक्रियाभन्दा माथि उठेको संवैधानिक राज संस्था कुरा गरेका छौँ हामीले। त्यसले मात्रै सबै नेपालीले साझा अभिभावकको रूपमा अभिभावकत्व दिन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यो कुरा त अहिले प्रमाणित पनि भइसकेको छ।
राज संस्था भनिएको छ, राजतन्त्र चाहिँ होइन।
राज संस्था होइन, राजतन्त्र होइन, राज संस्था हो। त्यो चाहिँ प्रमाणित के भयो भने जनताको छोराछोरी सर्वोच्च निकायमा पुग्ने, राष्ट्रपति हुने भन्यौँ। डाक्टर रामवरण यादवलाई राष्ट्रपति मानियो, पहिलो राष्ट्रपति। अघिपछि उहाँ नेपालीको राष्ट्रपति हुने, अप्ठ्यारो परेको बेलामा काङ्ग्रेसको राष्ट्रपति हुने र कहिले कहिले सुशील कोइरालाको राष्ट्रपति हुनुभयो होइन।
काङ्ग्रेस हुने हुने हो।
पछिल्लो समयमा विद्या भण्डारी देशको राष्ट्रपति हुँदा कमसेकम नेपाली चेलीले उच्च पदमा पुग्नुभयो, हामी खुसी भयौँ। तर त्यहाँभित्र पनि अप्ठ्यारो परेको बेलामा अथवा नेकपा एमालेको सरकार भएको बेलामा नेकपा एमाले जे कुरा लेखेर पठायो त्यही कुरा सदर हुने भयो, लालमोहर लाग्ने भयो।
राष्ट्रिय महत्त्वको विषयमा अडिएन।
अडिएन, कति पनि अडिएन। र कहिले कहिले त के पनि देखियो भने केपी ओलीको गुटको राष्ट्रपति हुनुभयो। यसबाट के चरितार्थ भयो भने राप्रपाले भन्दै आएको संवैधानिक राष्ट्र संस्था नै अथवा यो देशको मियो, बलियो मियो, सबैको साझा मियो चाहिँदो रहेछ भन्ने कुरा आएको छ। त्यस्तै यो प्रदेश संरचना हामीले थ्याक्न सक्दैनौँ, यसलाई तुरुन्त चाहिँ खारेज गर्नुपर्छ भन्दै आएको।
सक्दैनौँ।
अहिले सबभन्दा भ्रष्टाचारको अखडा बनेको प्रदेश संरचना कार्यकर्ता पाल्ने ठाउँ भएको छ। लगायतको अब यो मैले अघि निवेदन गरेँ, 94% ओमकार परिवार रहेको, 81% अथवा 2/3 भन्दा बढी हिन्दूहरू भएको देशमा पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र कुरा हामीले गर्दै आएका छौँ। त्यो कुराहरू अहिले हाम्रो पार्टीको माग हो एउटा नीतिगत रूपमा।
हजुर।
त्यसपछि चुनावी प्रणालीमा पनि, निर्वाचन प्रणाली पनि यो फेर्नुपर्छ। यो प्रणालीले यो के अरे देशलाई सही निकास दिन सक्दैन। जहिले पनि यो गठबन्धनको सरकार बन्नुपर्ने, त्यसपछि गएर त्यहाँ अनेक किसिमको तिगडमबाजी हुने। त्यस कारणले हामीले त भन्दै आएको दुईवटा कुरा या अप्सन, कि त पूर्ण समानुपातिक गरौँ होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सांसद चाहिँ पूर्ण समानुपातिक गरौँ, त्यसो भयो भने भ्रष्टाचार हुँदैन भन्ने एउटा कुरा, कि त्यसो गरौँ र अर्को होइन भने संसदको सङ्ख्या घटाउँ, 265 275 किन चाहियो होइन?
समानुपात सही।
नेपाल जस्तो सानो देशमा यति थोरै जनसङ्ख्या भएको ठाउँमा यत्रो जनप्रतिनिधि किन चाहियो?
यति धेरै।
के अरे यो सांसदको पद घटाउँ, सबै प्रत्यक्ष निर्वाचित गरौँ होइन, दुईटा मध्ये एउटा लैजाउँ र मिल्छ भने सबभन्दा सजिलो त पार्टीको अवधारणा, पार्टीको सिद्धान्त नीति सुनेर भोट हाल्ने हो भने पूर्ण समानुपातिक उसमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
यही कुराहरू हामीले नीतिगत रूपमा कुरा गर्दै आएका छौँ।
जनतामाझ
अब विकास निर्माणको कुरा भनिरहनु पर्दा त हेर्नुहोस्, यो विडम्बना काशी जिल्लाको क्षेत्र नम्बर 2 महानगरको झन्डै झन्डै मध्य भागमा पर्छ होइन। यो हामी बसिरहेछौँ, यो पनि 2 नम्बर क्षेत्रमै पर्छ र यसमा 33 नम्बर वडा अस्ति गएँ, पहिले पनि धेरैचोटि गएको थिएँ।
जहाँ अहिले हामी बसिरहेछौँ यो टेलिभिजन पनि यही यहाँकै क्षेत्रमा परेको छ।
विडम्बना कुरा के छ भने 33 नम्बर वडा भनेको 2 नम्बर क्षेत्रको नेता उत्पादन गर्ने ठाउँ। पटक पटक एमाले चुनाव जित्ने, त्यो एमाले चुनाव जित्दा पनि सधैँ 33 नम्बरकै हुने, माननीय पनि 33कै हुने, मन्त्री पनि 33कै हुने। त्यति मात्रै नभएर अहिलेको प्रदेश 2 क को प्रदेश मान्य पनि 33 नम्बरकै हुनुहुन्छ।
33कै हुने
त्यतिले मात्रै नपुगेर देशको सबभन्दा ठुलो महानगरपालिका होइन, 33वटा वडा भएको महानगरपालिकाको महानगर प्रमुख पनि 33 वडाकै हुनुहुन्छ।
क्षेत्रफलको हिसाबले।
तर 33 नम्बर वडा जाँदाखेरि मलाई झन्डै झन्डै काशी जिल्लाको कर्णालीमा गए जस्तो लाग्यो। फेरि त्यहाँ बाटो विदेशी सहयोगबाट बन्न लागेको बाटो पनि पूर्ण त पाएको छैन, अझै पनि त्यहाँ विभिन्न किसिमको त्यो पिच पनि कस्तो भने कोही पिच हुनै बाँकी छ, कोही पिच भइसके पनि फाटिसक्यो।
खण्ड खण्ड पिच भएको छ, फेरि छोडेको छ, त्यस्तो।
धेरै ठाउँमा अलि माथि माथि जाने ठाउँमा बाटो बन्नै बाँकी छ। त्यहाँ कति ठाउँमा खानेपानीको ठुलो समस्या छ।
अब पेटी ढल निकासको कुरा त अब अलिक टाढाकै कुरा भयो।
भइसक्यो।
त्यति मात्रै नभएर रमाइलो कुरा के रहेछ नारायणजी भने,
हजुर।
तल्लो पुनीटारमा गएको थिएँ, त्यहाँको धेरै मान्छेहरू आउनुभयो र उहाँहरूको जिज्ञासा के रह्यो भने यो पोखरा महानगरको यो फोहोर मैला व्यवस्थापनको लागि त्यहाँ प्रशोधन केन्द्र बनाउन लागेको अरे त्यहाँ नजिकै।
ए
अनि त्यहाँको जनतासँग सरसल्लाह नगरिकन एक्कासी गएर जग्गा अधिग्रहण गर्न सुरु गरेछन् र सुनेको उहाँहरूले भनेअनुसार 2-3 लाखमा प्रति रोपनी जग्गा चाहिँ बैना गरियो, लियो पनि होइन बैना गरियो।
ए लिए होइन, बैना मात्रै भएको छ। ए
पछि यहाँ हिसाब किताब बुझाउँदा चाहिँ 15 देखि 20 लाख प्रति रोपनीको हिसाब बुझाएको थाहा पाएपछि त्यहाँको स्थानीय बासिन्दाहरूले आन्दोलन गरेछन् र अहिले त्यो प्रशोधन केन्द्र बन्न सकेका छैन, अल्पत्र छ।
ए
त्यहाँ दुईवटा कुरा भयो, एउटा प्रशोधन केन्द्र बन्नुभन्दा पहिले कमसेकम स्थानीय बासिन्दाहरूसँग त भोलि त्यसबाट पर्ने वातावरणीय असरहरू होइन, सामाजिक असरहरू पर्न सक्छ नि, त्यो कुराको कमसेकम वातावरणीय अध्ययन गर्नुपर्ने होइन, जानकारी गराउनु पर्ने, पब्लिक हियरिङ गर्नुपर्ने, त्यो पनि बाँकी नै रहेछ।
जनता असरको बारे पूर्व जानकारी दिनुपर्छ। हो
अब अर्को कुरा प्रारम्भमै घोटाला सुरु भएछ भनेपछि कस्तो विडम्बना, यो 33 नम्बर वडाको के रहेछ दुर्भाग्य भन्ने एउटा चिन्ताको विषय त्यो देखियो। अब त्यो माथि डाँडा डाँडामा त पानीको समस्या अहिले पनि छ। विद्यालयहरूमा माथि माथि भएको विद्यालयमा विद्यार्थी सङ्ख्या घटेर विद्यार्थी पहिले अहिले भन्दै आएको राजाको पालामा के भयो भन्ने बेलामा राजाको पालामा खुलेको विद्यालयहरू अहिले विद्यार्थी नभएर मर्ज गरेर विद्यार्थी सङ्ख्या कम भएर घटाउनु पर्ने।
घटेर घटाउँदैछ
के गरे अहिलेकोले भन्दा स्कुल खोल्नुको सट्टामा यो चाहिँ सरकारी स्कुल चाहिँ घटाउने, प्राइभेट स्कुलहरू बढाउने, त्यस्तो विडम्बनाहरू देखियो।
प्राइभेट स्कुल।
त्यस कारणले अब यो क्षेत्रमा म अब एउटा सिभिल इन्जिनियरको विद्यार्थी, हिजो लमजुङ जिल्लामा म नगर विकास बेसी नगर विकासको संस्थापक अध्यक्ष भएर काम गरेँ, जीविसको सभापति पनि भएँ केही समय, नेपाल विद्युत प्राधिकरण, बुटवल पावर कम्पनी, लमजुङ विद्युत विकास कम्पनी लगायतका विभिन्न सङ्घ संस्थामा पनि प्रमुख भएर काम गरेको हिसाबमा यहाँ धेरै सम्भावना देखाएको छु। कास्की जिल्लाको 2 नम्बर क्षेत्रमा धेरै सम्भावनाहरू छन्। लगभग 70-75% भन्दा बढी पूर्वाधारहरू भगवान्ले त्यसै दिएको छ, प्राकृतिक सम्पदा।
प्राकृतिक सम्पदा
त्यसलाई अलिकति संयोजन गरेर मिलाउने हो र यहाँको स्थानीय बासिन्दाहरूसँग हामी सँगसँगै काम गर्न सक्ने हो भने धेरै काम गर्न सकिन्छ। र मलाई त लाग्छ साउथ एसियाको मात्रै होइन, यो विश्वको उत्कृष्ट गन्तव्यको रूपमा बनाउन सकिन्छ। मलाई चाहिँ त्यो एकदम हुटुटी लागेको छ।
हो,
त्यस कारणले अब मेरो
त्यो विद्या यहाँ प्रयोग गर्न यहाँलाई रुचि छ,
किन गर्नु भएन यहाँको नेताहरूले पहिले, अथवा भगवान्ले नै मेरो लागि खाली राखेको हो कि अब मैले गर्न पाउनुको लागि हो कि, एकातिर त्यो छ।
अवसर पनि छ।
अब अर्को यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस् कस्तो विडम्बना छ, यतातिर फेवाताल हेर्नुहोस् कस्तो छ। यी यस्ता यस्ता पूर्वाधारहरूमा त केही गर्न पायो भने मेरो बाँकी जीवन चाहिँ आनन्दमय तरिकाले बिताउन पाइएला भन्ने मलाई चाहिँ लागेको छ।
संरचनाहरू पूर्वाधार, त्यो उद्देश्यले यहाँले राजनीतिको माध्यमबाट यहाँ देश सेवा राष्ट्र सेवा गर्न चाहनु भएको छ।
एकदम।
अब अलिकति बौद्धिक अथवा दार्शनिक पक्षबाट जाउँ। यो देशमा भएको समस्या के भन्ने गरिन्छ भने राजनीतिमा एउटा चिज छ जसलाई निर्वाचनबाट निर्णायक बनाइन्छ अथवा त्यसलाई निर्णयमा पुर्याइन्छ।
हजुर।
अर्को एउटा यस्तो चिज हुन्छ जो चाहिँ निर्वाचनले छुन पनि हुँदैन, निर्वाचनबाट निर्णय लिने चिज पनि होइन। जस्तै अब यो राष्ट्रको राष्ट्र संस्था, राष्ट्रको सार्वभौम सत्ता, राष्ट्रको परराष्ट्र नीति, राष्ट्रको जनताको संस्कृति परम्परा इत्यादि चिजहरू चाहिँ निर्वाचनीय चिज होइनन्, यिनीहरूको निर्वाचन गर्नु हुँदैन र यिनीहरूलाई कसरी हुन्छ बरु जोगाउने संरक्षण गर्ने गर्नुपर्छ। तर विगतमा के गरियो भने विकासको नाममा मत माग्ने, विकास निर्माण गर्छौँ हामी चाहिँ यो बनाउँछौँ ऊ बनाउँछौँ भन्ने र लिएर गएको त्यो मतले चाहिँ त्यो जनताको चलाउन नहुने स्थिर राख्नुपर्ने सम्पदाहरू चलाइदिँदा अहिले देशमा चाहिँ विभिन्न किसिमका समस्या आइरहेको छ र हामीले यो हटा यो घटा यो गर भनेर अहिले माग्नु परिरहेको छ। जनताले आफ्नै मतले गर्दा फेरि अलिकति दुःख पाइरहेको अवस्था पनि छ। त्यो के हो त भन्दा त्यो मत पाउनेहरूले विश्वसनीय काम गरेनन् अथवा यो गर्नको लागि हामीलाई मत देऊ न भनेर जनतासँग स्पष्ट भएर बुझाएर चाहिँ मत मागेन, जसले गर्दा राष्ट्र अहिले यो समस्यामा फसेको छ। जनताको मतले जनतालाई दुःख दिएको छ। अब यो अवस्थामा हामीले जनतासँग मागेको मतले फेरि जनतालाई नै समाधान दिन सक्ने अवस्था कतिको देख्नुहुन्छ यहाँले?
त्यो छ।
त्यो किनभने यो यहाँले जुन कुरा उठाउनुभयो त्यो कुरा त्यसको प्रत्यक्ष एउटा प्रमाण त के भयो भने 72 सालको संविधान बन्ने बेलामा अथवा त्योभन्दा पहिले दोस्रो पटक संविधान सभाको निर्वाचनको बेलामा त्यो बेलाको पहिलो प्रतिनिधि सभामा चुनिएका र दोस्रो प्रतिनिधि सभामा पनि चुनिएका कतिपय संविधान सभा सदस्यहरू आफ्नो आफ्नो क्षेत्रमा जानुभयो नि मत सर्वेक्षणको रूपमा।
संविधान बन्यो,
शासकीय स्वरूप कस्तो बनाउने भनेर केही क्वेसनरिजहरू उहाँहरूले बोकेर जानुभएको थियो। त्यसमध्ये एउटा धर्मनिरपेक्ष बनाउने कि हिन्दू राष्ट्र कायम राख्ने भन्ने कुरा पनि थियो त्यो बेलामा। त्यो बेलाको संविधान सभाका सदस्यजीहरूले के भन्नुहुन्छ नि, त्यो बेलामा त्यो हेरिएको भए यो धर्मनिरपेक्षता आउने नै थिएन। तर त्यो बोरा खोल्दै खोलिएन। जनताको अभिमत एकतिर, मत सर्वेक्षण गरेर जुन फर्मेट भरेर ल्याउनु भएको छ त्यो बोरै खोलिएन। त्यो अहिले पनि कहाँ थन्किएर बसिया छ अथवा कहाँ डिस्पोज गरियो। त्यस कारणले जनतासँग जे कामको लागि अभिमत मागेर लग्यो नि, नेता बने अब जनप्रतिनिधि भएर बन्नु हो, त्यसको दुरुपयोग भयो क्या, जनताको मतको दुरुपयोग भयो। पहिलो कुरा त त्यसरी बिग्रियो। अनि अर्को कुरो पार्टीको नाउँमा जनतालाई चाहिँ शोषण गरियो। जनतालाई सबै पार्टीको नीति सिद्धान्त उद्देश्य त थाहा छैन, केही मोटामोटी कुराहरू मात्रै भन्नुभएको छ उहाँहरूले।
छैन, मात्रै थाहा हुन्छ।
जनताको छोरा प्रधानमन्त्री हुने, राष्ट्रपति हुने भन्नेदेखि लिएर यस्तै यस्तै कुराहरू भुलभुलिया लगाएर कुरो गरिए।
राष्ट्रपति हुन पाउँछ अब भन्यो,
तर अहिले जुन कुरा यहाँले उठाउनु भयो नि, यो कामको लागि हामीलाई मत दिनु पर्यो भन्ने कुरा भएन।
भएन।
अब त्यो कुरामा त मलाई अहिले पनि गर्व छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिपयले भन्छ यो धर्मको कुरा गर्नुहुन्न राजनीतिमा, कतिले चाहिँ के अरे यो राज संस्था कुरा गर्न हुन्न भन्छन् नि।
राज संस्थाको कुरा गर्नु
हामी त स्पष्ट छौँ बाबा, हामीलाई जुन दिन उहाँहरूले विश्वास गर्नुहुन्छ, पत्याउनुहुन्छ र उहाँहरूलाई के अरे महसुस हुन्छ राज संस्था अब चाहिँदो रहेछ भन्ने महसुस अहिलेकै बेलाको कुरा पनि धेरै मान्छेले अहिले राज संस्था चाहिँदो रहेछ है, राजतन्त्र चाहिँ होइन, राज संस्था कुनै न कुनै किसिमको राज संस्था चाहिँदो रहेछ भन्ने आवाज उठिसक्यो।
भन्ने आवाज त अरू विभिन्न पार्टीमा नै उठिरहेछ।
र अहिले धेरै यसको के अरे ज्वलन्त उदाहरण उहाँहरूले दिन थाल्नु भएको छ। फेरि हिजो हामीले दिनु पर्थ्यो, हामीले भनेको कुरा उहाँहरू के अरे विश्वास नगर्ने। अहिले बेलायत जस्तो प्रजातन्त्रको जननी भएको देश, त्यहाँ राज संस्था छ। बेलायतको राज संस्था त्यहाँ मात्रै होइन, अस्ट्रेलिया पनि बेलायतको राजा मान्छ होइन, क्यानाडा भयो, न्युजिल्यान्ड, के अरे यो जापान लगायतको धेरै ठाउँमा छ नि, के अरे थाइल्यान्ड, धेरै ठाउँमा राज संस्था।
बेलायत हो, क्यानाडा हो, न्युजिल्यान्ड हो, छ।
जहाँ जहाँ राज संस्था छ त्यहाँ यस्तो साह्रै उतार चढाव किसिमको राजनीति भएको छैन र त्यहाँ चाहिँ यो भ्रष्टाचार पनि धेरै भएको छैन,
राष्ट्रिय सार्वभौम सत्ता पनि स्थिर रहिरहेछ।
त्यो एकदम बलियो छ। त्यस कारणले अहिले त्यो कुरा हामीले भन्ने कुरा अरू यहाँ अरू पार्टीका साथीहरूले भन्न थाल्नु भएको छ, त्यो एकदम खुसीको कुरा हो। हामीले अहिले पनि भनिरहेको छौँ प्रत्यक्ष रूपमा यो कारणले संवैधानिक राज संस्था चाहिन्छ भनेर हामीले भनिरहेछौँ। त्यो कुरा अहिले धेरै नेपाली दाजुभाइले बुझ्न थाल्नु भएको छ।
यहाँहरूले भनेको चिज नै जनताले मत दिएकै आधारमा त्यही गर्नुहुन्छ, त्यसमा चाहिँ विश्वास।
हामी त्यसै गर्न त्यही कुरा भ्रष्टाचारलाई कारवाही गर्ने कुरा, त्यो भ्रष्टाचारको कुरा त हामीले भन्दै आएको छौँ। हाम्रो केन्द्रीय अध्यक्षको स्लोगन त सुन्नु भएको छ नि, आमाको के अरे भ्रष्टाचार गरेर खानु भनेको आमा रगत खानु सरो भनेर उहाँले सदनभित्र पनि उहाँले एक्स्ट्रा अतिरिक्त उहाँले के अरे यो शपथ ग्रहण गर्नुभएको छ।
आमाको रगत खानु
मन्दिरमा, मठमा, गुम्बामा जहाँसुकै पनि उहाँ म त्यहाँ छिरेर कसम खान सक्छु भन्नुभएको छ। अहिले हामीलाई उम्मेदवार बनाएर पठाउँदा पनि त्यही प्रतिज्ञा गरेर पठाउनु भएको छ होइन। हामी सडकदेखि सदनसम्म त्यो कुरोमा स्पष्ट छौँ र त्यति मात्रै होइन, भ्रष्टाचार हामीले त गर्ने त टाढेको कुरा, हामीले सकेसम्म गर्न पनि दिँदैनौँ, भ्रष्टाचारीलाई हामी के अरे हाम्रो पार्टीमा आउन पनि दिँदैनौँ। र भ्रष्टाचारलाई कारवाही गर्ने कुरामा पनि सबभन्दा पहिले यदि कोही दोषी छ राप्रपाको नेता भने पहिलो राप्रपाको नेतालाई कारवाही गर्नु पर्यो भनेर हामीले त्यो घोषणा पनि गरेका छौँ। र खुसीको कुरा के छ भने यहाँहरू सबैलाई थाहा छ, अहिले धेरै ठुल्ठुला पार्टीका नेताहरू, इभन यो पछिल्लो समय खुलेको नयाँ पार्टीका नेताहरूको पनि विभिन्न किसिमको भ्रष्टाचारको श्रृङ्खलाहरू सुरु भयो। कति जेल पर्नु भएको छ, कतिको नाम मुद्दा परेको छ, कोही सहकारी ठगीमा पर्नु भएको छ है। त्यस कारणले अहिलेसम्म कुनै पनि एकजना पनि राप्रपाको नेता कार्यकर्तालाई भ्रष्टाचार गर्यो भनेर कारवाही परेको छैन। त्यसैले हामी अहिले पनि के कुरामा गर्वको साथ भन्न सक्छौँ भने यो भ्रष्टाचार नेपालको विकासको सबभन्दा ठुलो तगारो हो होइन। सबभन्दा नेपालीहरू विदेशिनु पर्ने ठुलो चाहिँ यो के अरे ऊ पनि यही हो, बाध्यता पनि कारण पनि यही हो हामी भन्दैछौँ। त्यसैले एउटा भ्रष्टाचार रोक्ने कुरा भयो, अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लगायत यी यस्ता कतिपय कुराहरू यहाँले भन्नुभयो त हामी स्पष्ट भनेर
हो, जे हो गर्नु भनेर आएको त्यही भन्ने त्यही गर्ने।
प्रष्ट भएर हामी गइरहेका छौँ।
हजुर। अब एउटा प्रसङ्ग अलिकति यो निर्वाचनको सम्बन्धमा यहाँले अघि पनि उल्लेख गर्नुभयो, केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले हामीले अहिले निर्वाचनमा त्यति जान चाहिरहेको त होइन, तर यसको लागि हामीले के भनेका थियौँ भने एउटा सर्वपक्षीय छलफल गर्ने, सर्वपक्षीय छलफल गरेर केही मूलभूत विषयहरूलाई निर्णायक बनाउने, पहिले स्थापना गर्ने, त्यसको चाहिँ एउटा निर्णय गरिसकेपछि बल्ल अरू विषयहरूको लागि चुनावमा जाने भन्ने कुराहरू उहाँले उठाउनु भएको थियो र त्यो नहुँदै चुनावमा आउनु परेको छ र यसलाई चाहिँ हामी आन्दोलनको रूपमा लिएका छौँ भनेर भन्नुभएको छ।
होइन,
के अब यो आन्दोलनले त्यस्तो निकास दिन्छ र अब यो अलि देशमा केही समस्या छ भन्ने त जगजाहेर छ, त्यो समस्या समाधानमा यो निर्वाचन सार्थक हुन्छ, कस्तो लाग्छ यहाँलाई?
अनि यो चाहिँ जुन भदौ 23 र 24 गते भर्खरका 13-14देखि 27-28 वर्षसम्मका यो जेनजी समूहका हाम्रा नाबालक भाइ बहिनीहरूले जुन आन्दोलन गरे नि, त्यो चाहिँ अति भएपछि हाम्रो भाइ बहिनीहरूले देशमा भविष्य नदेखेपछि अनि आन्दोलन गरे र मैले त त्यसलाई राजनीतिक विद्रोह भन्छु।
आन्दोलनमा
उहाँहरूले माओवादीले 10 वर्षसम्म सशस्त्र जनयुद्ध गरेर हजारौँ मान्छेको बलिदानपछि प्राप्त गरेको भन्दा पनि छिटो केही घन्टामै जेनजी भाइ बहिनीले के अरे सत्ता पल्टाए।
दुई दिनमा त सत्ता पलट पल्ट
त्यसपछि देशको र जनताको जीवधनको सुरक्षा गर्ने जिम्मा लिएको सरकारले सिंहदरबार जलिरहँदा, सर्वोच्च अदालत जलिरहँदा, धेरै नगरपालिकाहरू, धेरै सरकारी अड्डा अफिसहरू र केही निजी व्यक्तिका
सरसम्पत्तिहरू
सम्पत्तिहरू त्यस्तो जलिरहँदा उनीहरूले त्यसको संरक्षण गर्नुपर्ने ठाउँमा आफै हेलिकप्टर चढेर भाग्नु पर्यो, राष्ट्रपति केही दिन भूमिगत सेनाको उसमा बस्नु पर्यो। त्यो स्थिति पहिले पैदा गर्यो होइन, एउटा कुरा। दोस्रो कुरा, जुन 23-24 गते जेनजी भाइ बहिनीहरूको आन्दोलनबाट प्राप्त भएको भनौँ न, त्यसको जगमा हुन लागेको यो चुनाव होइन। यो चुनाव भनेको सामान्य हिसाबले आवधिक चुनाव जस्तो 5-5 वर्षमा हुने अथवा एउटा जनप्रतिनिधि के अरे फेरबदल गर्ने मात्रै चुनाव होइन, अथवा यो 84 सालमा हुन गइरहेको चुनाव 82मा मात्रै हुने मात्रै पनि होइन।
होइन,
यो मध्यावधि चुनाव जुन हुन लागिरहेको छ यो पनि त्यो पनि होइन, यसको विशेष महत्त्व छ। त्यस कारणले सामान्य अहिलेको निर्वाचन प्रक्रियाबाट भन्दा पनि जुन नेपालको अहिले टड्कारो आवश्यकता देखिया छ नि राजनीतिक फिल्डमा अथवा चुनावी प्रक्रियामा, ती कुराहरूको बसेर छलफल गरौँ देखि लिएर माओवादीसम्म र अहिलेको जेनजी युवा युवतीहरूसम्म सबैसँग बसेर छलफल गरौँ, एउटा नवीनतम समझदारी गरौँ।
हजुर, चुनाव
लिखित रूपमा प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई पनि हामी के अरे ज्ञापन पत्र पनि बुझायौँ। केन्द्रीय महाधिवेशनमा राजेन्द्र लिङ्गदेनलाई दोस्रो पुस्ताकोलाई हामीले जसरी चुन्यौँ नि, त्यसपछि नेपालको राजनीतिक फिल्डमा अलिकति पछिल्लो पिँढी पनि राजनीतिमा अगाडि आउने स्थिति पैदा भयो होइन।
यस्तो बनाएको छ।
त्यसपछि अब
34 जना जति त यहाँको युवा पुस्ता अहिले उम्मेदवार
40 वर्ष मुनिकै हामीसँग झन्डै 3 दर्जन चाहिँ उम्मेदवारहरू हामीसँग छ।
त्यो भन्ने हामीलाई। हजुर,
त्यस्तै अरू पार्टीमा पनि अहिले युवाहरूको अस्ति भर्खरै के अरे नेपाली काङ्ग्रेसको केन्द्रीय विशेष महाधिवेशन भयो, नयाँ नेतृत्व आयो नि, यो प्रक्रियाहरू सुरु भएको छ र नेपाली जनताले एउटा परिवर्तन खोज्या हुनाले यसपटक हाम्रो पार्टीले उठाउँदै आएको यो जुन एजेन्डा छ र त्यो अहिले राप्रपाको मात्रै नभइकन धेरै पछिल्लो पिँढीका नेपाली युवा युवतीहरूको पनि एजेन्डा भए हुनाले यसपटक अब नीतिगत रूपमा पनि, सैद्धान्तिक रूपमा पनि र कतिपय चुनावी प्रक्रियामा पनि हिजोको भन्दा अलिक फरक दृष्टिकोणले नेपाली जनताले भोट हाल्नुहुनेछ र नेपालको जुन अहिले अप्ठ्यारो परिस्थितिमा भएको त्यसलाई चिर्नलाई यो चुनाव चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने हामीले त्यसरी देखेका छौँ।
हजुर। यहाँ केही दलका कुराहरू पनि सुनियो, केही समुदायका कुराहरू पनि सुनियो र अघि पनि के हुने गर्थ्यो भने यहाँ अलिकति जातीय कुराहरू उठाउने पनि गरिएको थियो र अहिले पनि यहाँ पोखरा क्षेत्रमा अथवा कास्कीमा बढी जुन जातिको बाहुल्य छ उसैलाई लक्ष्य गरेर केही योजनाहरू बनाउने र त्यस्तो खालको एउटा गुरुङ के अरे सङ्ग्रहालय अथवा विश्व सम्पदा क्षेत्र बनाउने लगायतका केही कुराहरू उठ्ने गरेका छन्।
वास्तवमा हामी त अहिले यो जात ऊ जात यो क्षेत्र भन्दा सम्पूर्ण नेपाली जाति र सम्पूर्ण नेपाल राष्ट्रको आवाज उठाएर राष्ट्रलाई एउटा निकास दिनुपर्ने र विगतमा यो राष्ट्रको छवि जति उच्च थियो अब त्यही अवस्थामा लाने र सम्मानजनक नेपाली विश्वभर घुम्न पाउने एउटा अवस्था सिर्जना गर्न लागिरहेका छौँ। अब मान्छेहरू फेरि त्यो एउटा जातिका एउटा कुनै क्षेत्रका कुराहरू सुनेर मत दिने अवस्था पनि छ। त्यस्ता कुराहरूलाई यहाँले कसरी प्रतिवाद भनौँ अथवा यहाँको दृष्टि के छ त्यो विषय?
यो त वास्तवमा यो विडम्बनापूर्ण कुरा हो। यो माओवादीको जनयुद्ध गरिरहँदा उहाँहरूले उहाँको पार्टीगत सैद्धान्तिक नीतिगत कुराहरूले जनता उठाउन नसकेपछि विभिन्न समुदायमा गएर जातीय कुराहरू उठाउनु भयो होइन। काठमाडौँ गयो नेवा राज्य बनाउनुपर्छ भन्ने, गण्डक क्षेत्रमा आयो मगर र गुरुङको चाहिँ राज्य बनाउनुपर्छ भन्ने, तराईमा गयो थारूको मधेसीको, जसरी उहाँहरूले उठाउनु भयो नि, उहाँहरूले जुन गणतन्त्र ल्याएको चाहिँ कुनै सैद्धान्तिक कारणले नीतिगत कारणले भन्ने पनि यो जातीय कारणले उहाँले गणतन्त्र त ल्याउनु भयो, तर अहिले त्यो मार्फत निकास दिन उहाँलाई गाह्रो भएको छ। अहिले यहाँले जसरी भन्नुभयो नि, यहाँ यो पोखरा कास्की जिल्लाको पोखरामा आइरहँदा अथवा चुनावी उसमा म हिँडिरहँदा मलाई पनि यो कुरा कति कतिले नसुनाएको होइन। केही ठाउँमा गएँ भने यत्रो धार्मिक तीर्थस्थल भएको ठाउँमा हिजो के अरे धेरै ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, हिजोको मात्रै होइन, केही वर्ष पहिले भारतीय प्रधानमन्त्री हाम्रो छिमेकी प्रधानमन्त्रीले नेपालमै यहीँ गण्डक क्षेत्रमै आएर कति वर्ष तपस्या गरेको तपोभूमि।
तपस्या गरेको
त्यसैले धार्मिक हिसाबले तपाईँहरू धेरै इम्फेसिस दिनुपर्छ, धर्मको कुरा गर्नुपर्छ भन्नुहुन्छ उहाँहरूले। त्यो कुरा त हामी भन्छौँ नै, तर हामीले फल्न धर्मै मान्नुपर्छ त भन्नु मिल्दैन, हामी भन्दैनौँ पनि।
मिल्दैन।
एउटा कुरा त्यो भयो। अर्को यो साम्प्रदायिक जातीय कुरा गर्नुभयो नि यहाँले, जस्तै नेपालको अब एउटा प्रख्यात किसिमको सबैको चाहिँ ध्यान आकर्षण हुने यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ नि, त्यो कुनै जातको होइन।
हजुर, पर्वतीय सङ्ग्रहालय होइन,
तर त्यो भित्र हामीले गयौँ भने धेरैसो शेर्पाहरूको र अलिअलि गुरुङहरूको देखिन्छ, धेरै शेर्पाको देखिन्छ।
शेर्पा र गुरुङ जातिको
किनभने त्यो पर्यटकको लागि पद के अरे यो गाइड होइन, बाटो देखाउने पथ प्रदर्शक गाइड त शेर्पाहरू छन्।
बाटो देखाउने गाइड पथ प्रदर्शक।
अनि उनीहरूको त्यो हिमाल चढ्दा के ड्रेस लाउने, कस्तो जुत्ता लाउने, के खाने होइन, त्यो त अवश्य झल्किने भयो नि। अनि यो गण्डक क्षेत्रमा गुरुङहरूको पनि राम्रै बाहुल्यता छ, त्यस कारणले त्यहाँ गुरुङको पनि छ, अरू अरू पनि छन्, तर गुरुङको कुरा पनि आउँछ त्यहाँ। त्यस्तै म यहाँ कास्की जिल्लाको 2 नम्बर क्षेत्रमा भोट माग्दा आइरहँदा अथवा अहिले हिँडिरहँदा कतिले के भने गुनासो पनि गरे भने, हेर बाबु, कास्की जिल्लाको क्षेत्र नम्बर 2 मा त्यत्रो गुरुङहरूको मतदाता सङ्ख्या छ होइन, तर यो हिजो हामीले भोट दिएको एमाले, त्यसपछि काङ्ग्रेस, त्यहाँबाट त्यो बेलामा माओवादी, अब अहिले नाम परिवर्तन गरेर नेपाली कम्युनिस्ट पार्टी भनेको छ, त्यसपछि पछिल्लो समयमा घन्टी बढाउँदै हिँडेको रासोपा, कुनै पनि यो ठुलो दलले गुरुङ उम्मेदवार दिएनन्, हामीलाई मिनिमाइज गरे, गुरुङहरूलाई चाहिँ यिनीहरूले कम आकलन गरे, त्यस कारणले तिमीलाई हामी भोट दिन्छौँ, पार्टी हामीलाई मतलब छैन, तिमीलाई भोट दिन्छौँ भन्ने पनि सुने।
कम्युनिस्ट पार्टी भनेको छ।
यसो सोध्छु, मेरो लागि त त्यो फाइदाकै भोट पाउँदा राम्रै कुरा हो, तर त्यो भनिरहनु पर्ने बाध्यता चाहिँ राम्रो होइन नि, हो र होइन नि।
भोट पाउँदा मजै भयो। होइन,
त्यसले सामाजिक सद्भाव, जातीय सद्भावलाई काम गर्न सक्छ, त्यो त राम्रो होइन। तर अहिले चुनावको बेलामा चुनावी रणनीतिको लागि त मेरो लागि त्योभन्दा खुसीको कुरा के हुन्छ, किनभने हिजो काङ्ग्रेसमा नेता भएर हिँडेका, एमालेमा नेता भएर हिँडेका, रासोपामा चाहिँ कुरै नबुझिकन घन्टी घन्टी भनेर हिँडेकाहरू पनि र प्रचण्डजीको पालामा गणतन्त्रको नाउँमा जातीय कुरा गरेर हिँड्ने मान्छेहरू अहिले होइन, गुरुङहरूमाथि अन्याय भयो, अत्याचार भयो, यहाँ 18,500 19,000 भोट भएको ठाउँमा एउटा पनि उम्मेदवार नदिनु भनेको त दुर्भाग्य हो भनेर जुन भनिरहनु बाध्य बनाएको छ नि, त्यो के हो भने हिजो उहाँहरूले त्यो समुदायलाई राजनीतिमा ल्याउँदाखेरि कुनै राजनीतिक विश्लेषण, राजनीतिक प्रशिक्षण बिना जातीय हिसाबले उचालेर ल्याउनु भयो नि, र अहिले वास्तवमा त्यो कुरा त आयो फिल्डमा, त्यो वास्तवमा राजनीतिक फिल्डमा राम्रो कुरा होइन। तर हाम्रो चाहिँ मान्यता के हो भने मैले अघि यहाँलाई भने जस्तै हामी बहुलवादमा विश्वास गर्ने भावनाले जुन ठाउँमा जसको जनसङ्ख्या बढी छ होइन, त्यो मान्छेको स्वाभाविक रूपमा प्रतिनिधित्व हुनुपर्छ।
हजुर, त्यहाँ प्रतिनिधित्व हुन्छ, हुनुपर्छ।
तपाईँ जुम्लामा गएर गुरुङ खोजेर पाइन्छ र? जुम्ला त त्यहाँको ठकुरीहरू, त्यहाँका क्षेत्रीयहरू हुनु पऱ्यो नि, होइन?
क्षेत्र
मधेसमा गएर मगर खोजेर पाइन्छ र? त्यहाँ त त्यहाँको मधेसीहरू, त्यहाँको विभिन्न त्यो मधेसी दलका के अरे जातका मान्छेहरू हुनु पऱ्यो नि समुदायको।
होइन,
त्यस्तै पश्चिमी मधेस के अरे तराईतिर गयो भने थारूहरू होला।
थारूहरूको, राणा थारू।
अब गण्डक क्षेत्रमा आयो भने कि त मगर हुनु पऱ्यो कि गुरुङ हुनु पऱ्यो, किनभने जातीय जनसङ्ख्या हिसाबले त्यो छ। त्यसले त्यो कुरा चाहिँ एकदम स्वाभाविक कुरा हो, तर जातकै कुराले मात्रै त त्यो गर्न हुँदैन भन्ने पनि हो हाम्रो मान्यता।
हजुर, जातीय प्रतिनिधित्व हुनुपर्छ, तर राष्ट्रिय राजनीतिमा जातीय कुराहरू मात्रै उठाएर हिँड्न हुँदैन।
हुनुपर्छ, त्यो चाहिँ अवश्य हुनुपर्छ। त्यसलाई आधार मान्न हुँदैन।
किनभने राष्ट्रिय राजनीतिमा त पृथ्वीनारायण शाहकै पालादेखि नै हामीले हेऱ्यौँ भने एकीकरणका क्रममा वंशु गुरुङको योगदान छ, झागल गुरुङको योगदान छ, अब यहाँ अरू जात जातिका समुदायको पनि योगदान छ, लखन थापाको योगदान छ, होइन, सबैको योगदान, विषय नगर्चीको योगदान छ।
छ अनि सबैको छ नि, लखन थापाको त्यत्तिकै महत्त्व छ, होइन?
भनेपछि त त्यसरी बनेको यो समाज हो, राष्ट्र हो भने हामी सबैलाई समेटेर नै राष्ट्रलाई अगाडि बढाउन सक्छौँ र त्यो मूल प्रवाहलाई हामीले राजनीतिमा नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ यहाँको दृष्टि हो।
अनि हो हो एकदम।
अब अलिकति यहाँले चुनावी क्षेत्रमा जाँदाखेरि जनताले दिएको प्रतिक्रिया अथवा जनताले यो कतिले त के भन्ने गरिदिनु भएको छ भने कति ठाउँमा कति समुदायले यो पायो भने, यो धारो बनाइदियो भने, यो बाटो ल्याइदियो भने, यो गरिदियो भने हामी मत दिन्छौँ भन्ने जस्ता कुराहरू आइरहेको छ।
हजुर।
र वास्तवमा यो कुनै विकास निर्माणको कामलाई मात्र नभएर यो राष्ट्रिय नीति बनाउने र राष्ट्रलाई एउटा निकास दिने तहको चुनाव भएको हुनाले अब उहाँहरूको भनाइ कस्तो पाउनुहुन्छ र त्यो भनाइलाई यहाँले अब हामी त राष्ट्रको नेतृत्व गर्दै अथवा एउटा विधायिकामा जाँदैछौँ भनेर भनेर सिकाउनु पर्ने पनि अवस्था छ, त्यस सम्बन्धमा यहाँको केही भनाइ छ कि?
यो हो यसमा यो परिवेश जुन कुरा उठिरहेको छ त्यो ठिकै हो। किनभने प्रतिनिधि सभाको सदस्य भनेको उसको मुख्य काम भनेको देशको नीति निर्माण गर्ने, होइन?
निर्माण गर्ने हो,
अब संविधानदेखि लिएर यसको न्याय नियम कानुन सबै बनाउने हो, अथवा समय सापेक्ष त्यसलाई परिवर्तन गर्ने त्यो कुरा हो।
सापेक्ष गर्ने,
त्यो गर्नै पर्छ। र केही कुराहरू मैले अघि निवेदन गरेँ, केही चाहे त्यो संविधानको कुरामा होस्, चाहे निर्वाचन प्रणालीको कुरामा होस्, केही कुराहरू संशोधन गर्नुपर्छ। त्यसमा त मैले यो क्षेत्रको यो कास्कीको प्रतिनिधित्व गर्न पाएँ भने त्यो काम गरिहाल्छु, म गर्न सक्छु र गर्छु भन्ने मेरो धारणा हो। र दोस्रो कुरा, जनताले त्यसले मात्रै पुगेन, जनताको डे टु डे लाइफ सुधार्नको लागि धेरै कुराहरू स्थानीय परिस्थिति बनाउनु पर्यो। जस्तै पूर्वाधारको रूपमा बाटो बनाउनु पर्यो, होइन? त्यसपछि खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षादेखि लिएर धेरै कुराहरू यो चाहिँ एकदम सन्तुलित हिसाबमा अगाडि बढ्नु पर्यो नि। त्यो कामहरू भएको छैन। नेपालमा के दुर्भाग्य रह्यो भने हिजो शेरबहादुर देउवा प्रधानमन्त्री भयो, चाहिँदो नचाहिँदो विकास बजेट अरबौँ बजेट डडेलधुरा गयो, होइन?
उसको क्षेत्र
अब त्यसभन्दा पछि के अरे त्योभन्दा पहिले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, सबै विराटनगरतिर गयो। पछिल्लो समयमा केपी ओली प्रधानमन्त्री हुनुभयो, सबै विकास निर्माणको बजेट जति झापामा जाने र आवश्यकै नभएको ठाउँमा भ्यू टावर बनायो।
झापातिर
ल हेर्नुहोस् त, त्यो अर्बौँ पर्ने भ्यू टावरको सट्टामा त्यहाँ हस्पिटल बनाइदिएको भए अथवा निःशुल्क अध्ययन गर्न पाउने के अरे विद्या के अरे केही बनाइदिएको भए हेर्नुहोस् हुन्थ्यो नि।
हुन्थ्यो, पाउने बनाइदियो अथवा सुकुम्बासीहरूको लागि घर बनाइदियो डुबानमा परेका मान्छेलाई बस्ने एउटा व्यवस्था,
अनि मान्छेलाई के भयो भने त्यसरी कति ठाउँमा चाहिँ अथवा अलि बलियो नेता भएको ठाउँमा चाहिँ अरबौँ रुपियाँ बजेट गइरहने र अलि सोझा साझा नेता परे ठाउँमा त विकास बजेटै नआउने। अनि फेरि कतिपय नेताहरू के भयो भने विकास बजेट चाहिँ कसरी ल्याउने भयो भने हिजो धेरै लगानी गरेर चुनाव जितेर आयो, त्यो उठाउनुको लागि जम्मै अब कहाँनिर भ्रष्टाचार गर्न पाइन्छ, कहाँनिर पैसा कमाउन सकिन्छ त्यहाँ केन्द्रित भएको विकास बजेट ल्याए।
त्यसको पूर्ति गर्ने बाटो।
त्यसले गर्दा यहाँ धेरै मान्छेहरू चाहिँ अपेक्षा त्यसरी भएन। हामीले पनि केही न केही सरकारबाट, जसरी सरकारले अहिले धेरै पहिले पहिले थोरै थोरै राजस्व लाग्थ्यो नि, जेमा पनि ट्याक्स थोरै लाग्थ्यो, अहिले हजारौँ लाखौँ करोडौँ रुपियाँ ट्याक्स दिनु परेको छ।
हो, अहिले एकदम बढी छ।
तर सरकारबाट के प्राप्त भयो भने त केही पनि छैन। सरकारबाट एउटा एक थान नागरिकता पाएको छ, हो कि होइन? अरू के पाएको छ? केही पनि पाएको छैन। त्यो पनि जब विदेश जान्छन् नेपालीहरू, त्यहाँ राम्रो काम पाउनको लागि विदेशी पिआर थाई त्यो नागरिकता लिने बित्तिकै त्यो क्यान्सल हुन्छ।
त्यो बेला खोज्दै
त्यसले यो चाहिँ केही न केही डेलिभरी हुनु पर्यो भन्ने कुरा नेपाली जनताको र विशेष गरी यो काशी जिल्लाको क्षेत्र नम्बर 2 को दाजुभाइ दिदीबहिनीहरू के पनि आयो भने यो भ्रष्टाचार कुरा नीतिगत रूपमा यहाँ माथि नीतिगत मात्रै यहाँ पनि फिल्डमा पनि त्यो रोकिनु पर्यो, विकास निर्माणको कुरा चाहिँ सन्तुलित हुनु पर्यो भन्ने कुराहरू आएको छ। र मैले पनि यसो हेर्दा हेर्नुहोस् पोखरा जस्तो यो मध्य भाग सहरमा यसो बिहान निस्क्यो हेर्नुहोस् चोकमा फोहोर डुङडुङदी गनाएको छ, फोहोर मैलाको व्यवस्थापन गर्न सकेका छैन। यहाँ अरबौँ करोडौँको चाहिँ बजेट छ नगरपालिकामा, यो के अरे प्रदेश सरकारमा पनि छ। त्यसपछि कति ठाउँमा पिच रोड बनाएको छ, सडक पेटी छैन। अझै यो त पर्यटकीय ठाउँ हो नि पोखरा भने त होइन, यो त राजधानी नै हो नि।
पर्यटकीय राजधानी भनेपछि
अब लेक साइडको केही ठाउँमा साइकलको लागि त्यो ट्र्याक छ होइन, धेरै ठाउँमा छैन।
छ, हजुर, छैन,
यो टुरिस्टहरू त धेरै जसो साइकल चढेर आफै आफै साइकलमा हिँडेर हेर्न चाहन्छन् नि, साइकलको ट्र्याक त छैन।
चाहन्छन्, छैन।
यस अब यहाँको ढल निकासको कुराहरू, खानेपानीको कुराहरू, अनि कतिपय अब सरकारी विद्यालयहरूमा त्यहाँ शैक्षिक गुणस्तरको कुराहरू छ होइन, स्वास्थ्यको कुरा छ। हेर्नुहोस् अहिले सरकारी अस्पतालमा गयो उपचार नपाइने, राम्रो डक्टरले नहेर्ने, अब धेरै पैसा तिरेर निजी हस्पिटलमा जानुपर्ने लगायतका धेरै कुराहरू छ नि। यो स्वास्थ्य शिक्षा लगायतको
अब यही बेला स्वास्थ्य बिमाको फेरि अब समस्या आइरहेछ।
विडम्बना आएछ हेर्नुहोस् एउटा।
स्वास्थ्य जस्तो विषयमा बजेट आउँदैन
अब उनीहरूले सस्तो लोकप्रियताको लागि घोषणा गरिहाले, तर पछिल्लो समय त्यो उपलब्ध त भएन, त्यो पनि के भने पहुँचको आधारमा मात्रै भयो।
गरिहाल्यो भएन।
त्यस कारणले यी सबै न्यूनतम कुराहरू, त्यो ठुलो कुरा होइन जनताको लागि, तर जनताको नेतृत्व भएर गइसकेपछि ती कुराहरू हामीले माथि नीतिगत कुरा मात्रै त्यो पनि हामीले हेर्नुपर्छ भन्ने कुरा हो भन्ने यो छ।
हजुर।
तर त्यो कुरामा मेरो चाहिँ एकदम ध्यान आकर्षण भएको छ र मैले त्यो गर्छु र गर्न सक्छु भन्ने मेरो चाहिँ अवधारणा।
अब यहाँ आफै सिभिल इन्जिनियरको विद्यार्थी, सिभिल इन्जिनियरिङको काम अब राजनीतितर्फ आउनुभएको छ, यो पनि एक किसिमको राष्ट्र निर्माण हो, यहाँ चाहिँ गर्नु नै पर्छ।
हजुर।
र अवसर पाइयो भने हैन, काम गर्ने अब हामीले स्रोत पाइयो भने अब यो देशमा यहाँले देख्नुभएका समस्याहरू समाधान गर्न कति समय लाग्ला यहाँको दृष्टिमा, अथवा म यति समयभित्रमा देशका यो यो कुराहरू परिवर्तन गरेर जनतालाई यो स्तरमा पुर्याउँछु भन्ने त्यस्तो केही योजना पनि छ कि यहाँसँग?
अब यसमा चाहिँ दुई तिन थरीका कुराहरू छन्। एउटा त नीतिगत त्यसलाई संशोधन गर्न सकियो भने कतिपय माथिल्लो लेभल कामहरू छिटै हुनसक्छ होइन, नीतिगत कुराहरूमा चाहिँ।
हजुर, नीतिगत तहमा त छिटो गर्न सकिन्छ।
अब अर्को कुरा विकास निर्माणको पूर्वाधार कुरामा चाहिँ दुईवटा हुन्छ, एउटा अल्पकालीन तत्कालै गर्न सकिने कुराहरू, जस्तै फोहोर मैलाको व्यवस्थापन कुराहरू त धेरै टाइम लाग्दैन नि, त्यस्तै अरू केही कुराहरू त्यस्तो छ, अनि केही कुराहरू चाहिँ अलि दीर्घकालीन रूपमा गर्न सक्ने त्यो पनि छ।
हजुर, सकिने, समय लाग्ने कुरा भएन,
त्यसैले कास्की जिल्लाको 2 नम्बर क्षेत्रमा त मैले धेरै साह्रै ठुलो समस्या देखेको छैन र यसलाई अल्पकालीन र दीर्घकालीन कामहरू गर्न पाइयो, मतलब मौका पायो भने मैले त्यो सोच बनाएको छु। पहिलो 5 वर्षमा मैले काम गर्न पाएँ भने अल्पकालीन धेरै कामहरू सम्पन्न गर्न सकिन्छ।
गर्न सकिन्छ।
पोखरामा महानगरभित्रको यो फोहोर मैला व्यवस्थापनको कुरा, यहाँको पेटी यो के अरे ढल निकासको कुराहरू होइन, पेटी बनाउने, साइकल ट्र्याक बनाउनेदेखि लिएर छेउको फेवाताललाई संरक्षण गर्ने, फेवातालमा जुन झारको कुरा समस्या छ, अनि चारैतिरबाट त्यो के अरे फोहोर मैला गरेर त्यसलाई चाहिँ पुरिँदै आएको कुरा छ, अनि जग्गा अतिक्रमणको कुरा छ होइन, ती कुराहरूलाई धेरै गर्न सकिन्छ। र मैले त धेरै वर्ष पहिले छिमेकी देश भारतको नैनीताल पुगेको थिएँ।
ए हजुर,
नैनीतालमा धेरै वर्ष पहिले जाँदा पनि मैले झट्ट फेवाताल सम्झेको थिएँ।
ए
जुन फेवाताल एउटा फगत ताल मात्रै होइन, एउटा डुवा खिएर यसो माछा हेर्दै हिँड्ने। अरू देशमा हिमाल, एउटा हिमाल हेर्नलाई कति खर्च गरेर जानुपर्छ, हाम्रो यहाँ चाहिँ हिमाल घरको झ्याल झ्यालबाट, घरको छतबाट त हेर्न पाइन्छ।
खर्च जानुपर्छ, आइरहेका छन्।
फेवातालमा जानुभयो र तपाईँको यो पूर्णिमाको बेला पऱ्यो भने फेवातालमा हिमाल हेर्न पाइन्छ। त्यो पनि एउटा माछापुच्छ्रे मात्रै होइन, माछापुच्छ्रे, अन्नपूर्ण, के अरे धौलागिरी, हिमल श्रृङ्खलै देख्न पाइन्छ।
हो, अन्नपूर्ण क्षेत्र श्रृङ्खलै देखिन्छ,
र बेलुका राति तपाईँको पूर्णिमाको बेलामा भने गोल्डन हिमाल देख्न पाइन्छ होइन।
पाइन्छ। हो,
बिहान तपाईँ बिहान उज्यालो बेलामा हेर्न जानुभयो भने एकदम सेतो हिमाल देख्न पाइन्छ। तालभित्र हिमाल देख्न पाइन्छ। भनेपछि कस्तो सौभाग्यको ठाउँ छ, त्यसलाई बनाउनु पर्यो।
कस्तो
मान्छेहरू नेपालमा तालमा चाहिँ विभिन्न हिमशृङ्खला, त्यो पनि कलरफुल, जसरी रारातालमा गयो भने त्यो त कलरफुल छ भन्छ नि, कहिले निलो आउँछ कहिले, हामीले पनि हेऱ्यौँ देख्यौँ।
कहिले आउँछ।
त्यस्तो त हामीले फेवातालमा हेर्न पाइन्छ बाबा। यसलाई रिङ रोड बनाउने हो भने त्यहाँको बाहिरबाट आउने त्यो जुन फोहोर मैला छ त्यो फेवाताल पुरिने त्यसमा ड्रेन अफ गर्न सकिन्छ, ताललाई संरक्षण गर्न सकिन्छ र पुरै फेवाताल वरिपरि रिङ रोड बनाएर फुट स्टेपहरू बनाइयो भने हेर्नु, साइकल यात्रीहरूको लागि, पैदल यात्रीको लागि, सानो सानो चाहिँ रेस्टुरेन्ट थाप्नेहरूको लागि कत्रो सम्भावना छ भन्नु त। त्यो गर्न सक्छु भन्ने मलाई लागेको छ।
हजुर।
अब एयरपोर्टको कुरा त विडम्बना छ हेर्नुहोस्। र मैले त भनेको छु, मैले मौका पाएँ भने सबभन्दा पहिले यहाँको भ्रष्टाचारलाई कारवाही गर्ने, जसरी हाम्रो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा संसदीय उपसमिति छानबिन उपसमिति बनेर 8 अरबको छानबिन अहिले चाहिँ केस चलिरहेको छ। पूर्व प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारीलाई केस लागेको छ नि अहिले। यो त इनिसियल स्टेजमा 8 अरब रे, 14 अरबको इस्टिमेट भएको ठाउँमा 22 अरब भनियो। निर्माण सुरु गर्दा 28 अरबमा सकियो रे। अझै छिनडाँडा काट्नेलाई धेरै काम बाँकी छन्।
बाँकी छ।
सुरुमै 8 अरब चाहिँ घोटाला भएको थाहा भयो, अब त्यो गर्दै जाँदा 14 अरब चाहिँ घोटाला भएको जस्तो देखिन्छ भन्छन्। र अब अझै यो लागत चाहिँ पूर्ण हुँदा त 32 अरब लाग्छ अरे। अब ऋणमा लिएर एयरपोर्ट बनाउने, प्लेन चाहिँ नचल्ने, विडम्बना, प्लेनै चल्दैन, प्राविधिक त्रुटि रहेछ भन्छन् नेताहरू।
बनाएको छ। नचल्ने।
मलाई बडा दुःख लाग्छ उहाँहरूले त्यसो हो क्या। अब वाइड बडी प्लेन चल्न सक्दैनन्, बेग्लै बेग्लै कुरा हो। न्यारो बडी त यहाँ प्लेन चल्छ भन्ने कुरा त प्रमाणित भयो नि त।
त चल्छ भयो,
धेरै चार्टर प्लेनहरू आएर बसिसक्यो।
आइसक्यो।
त्यसले मेरो त पहिलो कुरा भ्रष्टाचारलाई पनि कारवाही गर्ने, प्यारलली त्यहाँ चाहिँ उडान नियमित उडान गर्ने, यतातिर अन्तर्राष्ट्रिय विमानस्थल कुरा, यतातिर यो फेवातालको कुरा लगायत यहाँको धेरै कुराहरू गर्न सकिन्छ र गर्नुपर्छ।
सिचुवानले यहीँ नियमित
अब पोखरेली दाजुभाइ दिदीबहिनीको छोराछोरीले यो विदेशमा गएर खुन पसिना बगाएर यो रेमिटेन्स पठाउने होइन कि यहीँ बसेर स्वरोजगारी भएर मालिक भएर नेपालमै धेरै पैसा कमाउने बाटाहरू छन्, गर्न सकिन्छ र गर्नुपर्छ।
पठाएर।
त्यसमा चाहे त्यो पर्यटकीय हिसाबले हो, चाहे धार्मिक हिसाबले हो, धेरै गर्न सकिन्छ र ठाउँ छ। मौका पाएँ भने म गरेर देखाउँछु भन्ने मलाई लागेको छ। हजुर
हजुर हेमजङजी, अब हामीले निर्वाचनलाई अलिकति सहयोग पनि गरौँ अनि निर्वाचनका बेला हुने विभिन्न किसिमका पोस्टरिङ, पम्पलेटिङ, लेख्ने, त्यो वाल पेन्टिङ गर्ने आदि इत्यादि फोहोरका विषयहरूलाई पनि न्यूनीकरण गरौँ र उम्मेदवारहरूले जनता सामु आफ्ना कुराहरू, आफ्ना विचारहरू, आफ्ना योजनाहरू सञ्चार माध्यमबाट पुर्याउन पाउनुहोस् र त्यो चिज सुनेर जनताले मतदान गरून् र सजिलो तरिकाले होस्, घर घरमा धेरै जानु पनि नपरोस् र सञ्चारले यसरी सहयोग गरियो भने वातावरण पनि शुद्ध रहने र जनताका माझमा यहाँहरू पनि जान पाउने गरी यो निर्वाचन विशेष कार्यक्रम हामी सञ्चालन गरेका हौँ।
हजुर
अब यहाँले कार्यक्रमको हामी अन्ततिर छौँ, जनतासँग अब उम्मेदवारको हिसाबले के भन्न चाहनुहुन्छ?
हजुर। यसमा दुईवटा कुरा मेरो निवेदन छ नारायणजीलाई। पहिलो कुरा त यहाँले जुन कुरा भन्नुभएको छ, जनताले सुसूचित हुने मौका पाउनु पर्यो। कुन पार्टीको भनाइ के हो, कुन पार्टीले के के विगतको दिनमा के के भनेको थियो र के के गरे, यी कुरा स्पष्टसँग उनीहरूले सुन्न र जान्न पाउनु पर्यो। त्यो कुरामा अब यहाँ फेरि यो राजनीतिक कार्टेलिङ भन्छ नि, यो ठुला दलका धेरै भातृ सङ्गठनहरू हुने र दुर्भाग्य कुरा यो राज्यको चौथो अङ्ग सञ्चार क्षेत्रबाट पनि बेला बेलामा अलिकति यो अब पार्टीगत कुराहरूले गर्दाखेरि
सञ्चार जाने अब पार्टी भ्रातृ संस्थै छन् पत्रकारहरूका,
त्यसले गर्दा कतिपय हामी जस्ता राष्ट्रवादी अलिकति स्वाभिमानी पार्टीको नेता कार्यकर्ताहरूको कुरा जनताको कानमा नपुग्ने, जनताको घर दैलोसम्म नसुनिने त्यो विडम्बना पनि छ।
यथार्थ बोल्ने पार्टी।
त्यसैले विनम्र अनुरोध यहाँ मार्फत सम्पूर्ण यो मिडिया पर्सनहरू होइन, पत्रकार मित्रहरू लगायतका सबैलाई मेरो विनम्र अनुरोध के भने यहाँहरू राज्यको चौथो अङ्ग हो। यहाँहरूले कति पनि तलमाथि नगरिकन सबै कुराहरू जस्ताको तस्तै सुनाइदिनु भयो भने पहिलो कुरा यहाँहरूको हैसियत पनि बढ्छ, दाग बढ्छ नि। अहिले त पत्रकार पनि यस्तै पित पत्रकारिता भन्छन् नि कतिले, कारण अरूले गरेर त होइन, आफ्नै कारणले हो।
हो, आफ्नै कारणले
धर्म सबैले पालना गरौँ होइन, पेसा चाहिँ को धर्म पालना गरौँ।
पेसागत धर्म धान्न पर्यो।
त्यसो गरिदिनु भयो भने यहाँले भने जस्तो हामीले त्यो पर्चा छाप्नु पनि पर्दैन, टाँस्न पनि पर्दैन, माइकिङ गरेर यो ध्वनि प्रदूषण पनि गर्नु पर्दैन, होइन, केही गर्नु परेन नि, त्यो यहाँहरूले गरिदिनुहोस्, हामी त त्यो कुरामा असाध्यै खुसी छौँ। पहिलो कुरा। दोस्रो कुरा, अहिले फेरि यहाँ अहिले चुनावी प्रयोजनमा पनि कस्तो रमाइलो भयो भने 6 गते उम्मेदवारी दर्ता गर्ने कुरा भयो। निर्वाचन आयोगले बैठकमा बोलाएर के भन्यो भने 25 जना भन्दा बढी तपाईँहरू उम्मेदवारी दर्ता गर्ने बेला मान्छे नआउनुहोस्, गाजाबाजा बजाउनु पाइँदैन।
मान्छे नजाने।
निर्वाचन कार्यालयभित्र 5 जना मात्रै जाने, प्रस्तावक समर्थक उम्मेदवार लगायत 5 जना मात्रै भन्नुभयो। हामीले हाम्रो साथीहरूले बाजागाजालाई पैसा दिइसकेको, पछि त्यो कुरा आएपछि हामीले फिर्ता पठायौँ, पैसा दियौँ उहाँहरूलाई, ल माफ गर्नुहोस् यस्तो छ है नियम भन्यो। हामी गयौँ, 20-22 जना मान्छे लिएर गयौँ। निर्वाचन कार्यालयमा गएपछि ढोकाबाट हामी 5 जना मात्रै भित्र छिरौँ। भित्र गएको त थुप्रै मान्छे अरू आएछ, धेरै मान्छेहरू। 2 नम्बर क्षेत्रमा बाजागाजाको त मैले सुनिनँ, मान्छे चाहिँ अरू पार्टीको धेरै आएर चाहिँ हाम्रो थोरै भयो, किन हामीले पालना गऱ्यौँ, अरूले गरेनन्। पछि 1 नम्बर क्षेत्रमा गयौँ हामी, बकाइदा ठुलो पार्टीहरूले बाजा बजाएर नारा लाएर चाहिँ सयौँ मान्छे ल्याएर निर्वाचन कार्यालयको अगाडि ल्याए, बाजागाजा लाएर। के भयो यो भित्र पस्ने बेला नि हामीलाई पनि कसैले सोधेन, जति पसे पनि हुने भयो। 2-4 जना चिनेको पत्रकारहरू भेट भयो, दुईवटा कुरा भन्यो उहाँहरूले, दाइ ल तपाईँ अब अलिकति सिनियरको हिसाबले सबै हिसाबले पदीय हिसाबले पनि बधाई छ, शुभकामना छ भन्नुभयो, खुसी लाग्यो, धन्यवाद दिएँ। अनि के हो तपाईँ त मान्छे थोरै आउनु भएको छ, हेर्नु त अरू सबै आएछ। मैले भने ए बाबा निर्वाचन आचार संहिताको कुराले हामी यसो गऱ्यौँ, अनि उहाँहरू हाँस्नुभयो।
आचार संहिता
पछि निर्वाचन कार्यालयले मिटिङ बोलायो, म पनि गएँ एक दिन र मैले भने तपाईँहरूको यो आचार संहिता को कोलाई लाग्ने हो? यो सानो दललाई मात्रै लाग्ने हो कि इमान्दारलाई मात्रै लाग्ने हो कि? उहाँहरूले भनेको तोरण, पार्टीको झन्डाको तोरण चाहिँ बनाउन नपाइने। त्यसपछि गएर धेरै कुराहरू भन्नुभएको छ उहाँहरूले, तर त्यो कुरा यहाँ पालना भएको छैन।
भन्नुभएको छ।
त्यसले यो नियम बनाउने र नियम लागू गर्नेले पालना गर्नुपर्छ पर्दैन। मैले त प्रदेश निर्वाचन अधिकृतलाई पनि यो कुरा निवेदन गरेँ, यो के हो तपाईँहरूले कस्तो कसले को कोलाई लाग्ने को कोलाई नलाग्ने हो, त्यो पनि भने। अब राष्ट्रिय मान्यता प्राप्त पार्टीलाई नलाग्ने हो भने म पनि राष्ट्रिय मान्यता प्राप्त पार्टीको नेता पनि हुँ, म कार्यकर्ता मात्रै पनि होइन, केन्द्रीय उपाध्यक्ष पनि हुँ, हिजो गण्डकी प्रदेशको अध्यक्ष भइसक्यो मान्छे। अब होइन, अब त्यो सक्नेले मात्रै गर्ने, हामीले पनि सक्नु पर्यो होइन, त्यही किसिमको व्यवहार गर्नु पर्यो भन्ने कुरा। त्यसले यहाँले जुन उठाउनु भएको छ यो हाम्रो पोखरा जस्तो पर्यटकीय गन्तव्य हो कि होइन, यहाँ यो वातावरण कुरा, यहाँको प्रदूषणको कुरा, धेरै कुराहरू छ नि। त्यस कारणले अब फागुन 21 भने त लगभग पर्यटन के अरे यो सिजनको कुरा आयो नि।
सिजन आयो, मौसम लाग्यो,
अब यो बेलामा हामी सबैले ख्याल गर्नुपर्छ, यहाँको स्थानीय बासिन्दाहरू, यहाँको व्यवसायीहरूलाई पटक्कै डिस्टर्ब नहुने गरी होइन, यहाँको फेरि मतदाताहरूले सबैले सबै पार्टीको कुरा सुन्ने गरी थाहा पाएर भोट हालोस् भन्ने हाम्रो चाहना हो। त्यो कुरामा यहाँहरू जस्तो राज्यको चौथो अङ्ग, यहाँहरू जस्तो एकदम स्पष्ट आफ्नो दृष्टिकोण राख्न सक्ने महानुभावहरू लगायत सबै पत्रकार जगतलाई मेरो विनम्र अनुरोध छ। र पत्रकार जगत मात्रै होइन, यहाँको प्रशासन र यहाँको निर्वाचनसँग सम्बन्धित सब सम्पूर्ण पदाधिकारी सबैसँग मेरो अनुरोध छ, तपाईँहरूले यो लागू गर्नुहोस्, लागू गराउनुपर्छ, गर्नुहोस् मात्रै होइन, लागू गराउनुपर्छ, उहाँहरूको दायित्व पनि हो।
गर्नुपर्छ।
र हामी जस्तो उम्मेदवारलाई बाध्य भएर भोलि गएर इनामेल बोकेर विभिन्न सार्वजनिक ठाउँमा कसैको निजी घरमा पनि हलो चिन्ह लेखेर लेख्ने बाध्यता नबनाउनुहोस् होइन। जनताले पनि सबै कुरा सुन्न पाउनु पर्यो, सूचित हुने मौका पाउनु पर्यो। यहाँको पत्र पत्रिका, रेडियो, टिभी सबैले सबै कुरा प्रसारण गरिदियोस् र सबैले सुन्न पाउने र सुनाउनु पाउने मौका चाहिँ होस्, हो, मौका पाओस्, हो हो, त्यो हो कुरा।
जनता शिक्षित हुने, राजनीतिक रूपमा जागृत हुने एउटा वातावरण सञ्चारले बनाइदिनुपर्छ। हुन्छ, हामी अब समयको अलि नजिक आइपुगेका छौँ, समाप्ति गर्नुपर्ने हुन्छ। अब यहाँले यो समय दिनुभयो र यी जानकारीका कुराहरू राखिदिनु भयो र जनतालाई राजनीतिक दलले सुशिक्षित पनि गर्नुपर्छ, राजनीतिक प्रशिक्षण पनि दिनुपर्छ। यही सञ्चार माध्यमबाट यहाँले दिनुभएका कुराहरू जनताले सुन्नुभयो होला, जान्नुभयो होला, देख्नुभयो होला। यसका लागि यो अवसर दिनुभएकोमा हामी यहाँप्रति आभार व्यक्त गर्दछौँ र यो एक्सप्लोर नेपाल टेलिभिजन र हाम्रो सञ्चारकर्मीको तर्फबाट यहाँलाई चाहिँ विजयी भव भन्ने शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद नारायणजी। अहिले यो एकदम महत्त्वपूर्ण समयमा यस्तो महत्त्वपूर्ण समय दिएर मैले र मेरो पार्टीको बारेमा र मेरो चुनावी अभियानको बारेमा केही कुराहरू सुनाउने, आफ्नो कुराहरू भन्ने जुन अवसर दिनुभयो त्यसको लागि हाम्रो नारायण भण्डारीजी लगायत यो एक्सप्लोर नेपाल टिभीका सम्पूर्ण परिवारलाई धन्यवाद दिन्छु र यो कास्की क्षेत्र नम्बर 2 का सम्पूर्ण मतदाता आदरणीय बाआमा दाजुभाइ दिदीबहिनीहरूसँग मेरो विनम्र अनुरोध छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी धेरै कुरा धेरै भाषण गर्दैनौँ, जे भन्छौँ हामी त्यो गरेर देखाउन चाहन्छौँ र एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका दिनुभयो भने यहाँले धेरै पटक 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 अरूलाई मौका दिनुभयो, नेताहरूले गरेको गल्तीमा यहाँले पटक पटक फेरि दोहोऱ्याउनु भयो, त्यो नेताको मात्रै गल्ती भएको छैन, मतदाताको पनि कहीँ न कहीँ कमजोरी भएको छ। त्यसैले अब एकचोटि सच्चिनुहोस्, तपाईँहरूको मन बदल्नुहोस्, त्यसपछि बुझेर मत पनि बदलिदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि अथवा मैले राप्रपाको उम्मेदवारको हैसियतमा यहाँ आएर भोट माग्न आएको छु, मैले पढेको, मैले गरेको अनुभव सबै, मेरो दक्षता सबै हिसाबले मौका पाएँ भने यहाँ केन्द्रमा गर्ने नीतिगत कुराहरूमा, सदनमा बोल्ने कुराहरू तपाईँहरूको सबैको बोली त्यहाँ बोलिदिनेछु, पुर्याउनेछु कुरा। र यहाँ गर्ने कामहरूमा पनि मैले अघि भने जस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको यो प्रयोग गर्ने कुरा, जहाज नियमित जहाज चलाउने कुरा, फेवातालको कुरा, अरू समस्याको कुराहरू, हाम्रा भाइ बहिनीले विदेशिनुपर्ने कुराहरू, सबै कुराहरूको बारेमा मैले तपाईँहरूको शिर निहुरिने गरी कहिले काम गर्ने छैन।
यहाँका समस्याहरू,
तपाईँहरू स्वाभिमानीपूर्वक शिर ठाडो गरेर कमसेकम एउटा गुरुङको छोरोले पनि मौका पायो भने राम्रो काम गरेर देखाउन सक्ने रहेछ भनेर प्रमाणित गर्ने मौका दिनुहुन म विनम्र अनुरोध गर्छु। यहाँहरू सबैको यसपटक राष्ट्रियताको सवालमा यो पूर्ण धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्रको पक्षमा हामी सबैको अभिभावकको लागि, यो संवैधानिक राष्ट्रको लागि र यो अधर्मीहरू धर्मनिरपेक्ष कारणले हाम्रो देश अलिकति सामाजिक के अरे विकृतिहरू आएछन्, त्यसलाई सच्याउनको कुरामा पनि र यो पूर्ण के अरे यो सङ्घीयता खारेज गरेर भ्रष्टाचारको केही कुराहरू रोक्न र हामी सबैले भोट हालेर आफ्नो नेता, आफ्नो प्रधानमन्त्री आफैले चुन्ने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली स्थापित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलो बोकेर आएको छु।
सङ्घीयता।
तपाईँहरूले एकपटक माया गरिदिनुहोस्, एकचोटि विश्वास गरिदिनुहोस्, एकचोटि अवसर दिनुहोस् र तपाईँहरूको कुशल सेवकको रूपमा स्थापित हुन अवसर दिनुहुन म विनम्र अनुरोध गर्दै यो एक्सप्लोर नेपाल टिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद यहाँलाई। हस् दर्शकवृन्द, सन्दर्भ संवादमा हामीले आज निर्वाचन विशेषका सामग्रीहरू प्रसार गऱ्यौँ। यसमा मुख्य गरेर हामीले कास्की क्षेत्र नम्बर 2 का उम्मेद्वार हेमजुङ गुरुङसँग कुराकानी गऱ्यौँ र यहाँ भएका विकास निर्माणका काम, आवश्यक गर्नुपर्ने काम र नीतिगत रूपमा राष्ट्रिय स्तरमा गर्नुपर्ने कामका कुरामा हामी चर्चा परिचर्चा गऱ्यौँ। यी सामग्री साथमा आजका लागि सन्दर्भ संवाद यहीँ सकिएको छ। हामी बिदा माग्दछौँ। नमस्कार।